काठमाडौँ महानगरपालिकाको 40औं कार्यपालिका बैठकमा काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, कर्मचारी साथीहरू, कार्यपालिका साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। एजेन्डामा 24वटा गएको भए पनि आज एउटा मात्रै एजेन्डा राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सम्बन्धमा मिति चाहिँ 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु। सभागृहमा अन्य केही विषय नभएर बैठक सम्पन्न भयो घोषणा गर्दछु। धन्यवाद।
बालेन शाहको कुरा हेर्ने भने पनि अहिलेसम्म नगरसभा अथवा बजेट पारित नहुनु महानगरमा आज उपमेयर सुनिता डङ्गलको भाषा हेर्नु भए पनि जसरी पनि गर्नुपर्छ, अब यसरी हुँदैन भन्ने कुरा गर्ने बालेन शाहले कस्तो स्ट्राटेजी गर्दैछन् अथवा उनी कसरी ब्याक हुँदैछन् अथवा यो लाइन के हुँदैछ भनिदिनुहोस् त। यो
यसलाई हामीले पोजिटिभ रूपमा सोचौँ। सुनिता डङ्गल र उसको बिचमा वातावरण मिलाइदिनको लागि के गरेर मिल्छ, के विकल्प छ भनेर विद्यादेवी भण्डारीले अलि अग्रसरता देखाएको भनेपछि महानगरपालिकाको विवाद मिलाउन सकिन् भने देशभरि विद्यादेवी व्यक्तिगत क्रेज बढ्छ, त्यसले कालान्तरमा एमालेलाई फाइदा हुन्छ। केपी ओली आएर गर्नुभयो आफ्नो किसिम, उहाँको आफ्नो शैली छ, काम पनि गर्नुहुन्छ, रिसाउनु पनि हुन्छ, त्यो शैली हो आफ्नो आफ्नो, एकदम सधैँ हजुरको हजुर गर्नु पनि परेन नि त। तर विद्यादेवी भण्डारीको शैली जुन छ बालेनलाई भेटेको, यसले गर्दा के देखिन्छ भनेदेखि बालेनलाई आफ्नो मित्र शक्तिको रूपमा बनाउनको लागि भविष्यमा र बालेनलाई जस्तै पहिले राजाले के गर्थ्यो अरे वीरेन्द्रले, यो भक्तपुरको थियो नि नारायण विजुछे, नारायण विजुछेलाई कुनै अप्ठ्यारो सहयोग, उसलाई अप्ठ्यारो पर्दा सहयोग गर्नु भनेर राजा वीरेन्द्रले भनेको थियो सचिवलाई, आफ्नो राजाको सचिवलाई, नारायण विजुछेलाई कुनै अप्ठ्यारो पऱ्यो तपाईँहरूले सहयोग गरिदिनुहोस् है भनेर भनेको थियो अरे क्या राजाले। तर जब कि ऊ राजा मान्दैनन्, तर त्यो पनि एउटा राष्ट्रवादी मान्छे त हो भन्ने भएर उसले राजाले त्यो गरेको थियो। यही कुराले गर्दा के हुन्छ भने विद्यादेवी भण्डारीले पनि त्यो राजाको पहुँच यस्तो के सबै राष्ट्रवादी मान्छेहरूलाई चाहिँ बेला बेला सहयोग गरेर अगाडि ल्याइरहनुपर्छ अनि बच्छ राष्ट्र देश बाँच्छ भन्ने सोचेर बालेनसँग एमालेको झगडा भए पनि राष्ट्रवादी व्यक्ति भनेर उसलाई सहयोग गर्न खोजेको अभिभावकको भूमिका निर्वाह गरेर सुनिता वडा अध्यक्षहरू बिच र उहाँको बिचको झगडालाई मिलाउन खोज्यो होला, त्यो पनि हुनसक्छ नि त। अब हेरौँ न आजभोलि के हुन्छ, त्यस्तै त्यही सिनेरियो देखिरहेको छ, प्लस पोइन्ट हो नि त। त्यसलाई त हामीले विद्यादेवी
बालेनलाई यस्तो बालेनलाई समस्या पर्दैन यो कुराले?
के समस्या पर्छ उसलाई त हामीले उसलाई चाहिँ के भने एक कदम मैले के बालेनजी तपाईँको आन्दोलन ठिक छ, तर कानुनी प्रक्रियाले गर्दा तपाईँले एक कदम पछाडि सरेर गए पनि समयमा असार मसार बजेट ल्याइदिनुहोस् है, जनताको सुकेको ओठहरू रसाउँछ त्यसले, जनताको लागि क्या तपाईँको हितको लागि भन्दा पनि जनताको हितको लागि बजेट ल्याइदिनु पर्ने भएकोले मैले एक स्टेप ब्याक भएर भए पनि जतिसुकै बदनाम भए पनि प्रमुख प्रशासकलाई मैले अब त्यो खालि त्यसको लागि मात्र, जस्तै तपाईँले हेर्नु न बजेट ल्याउने संसदको नजिक छ नि, संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी झगडा गरिराख्यो, एमाले झगडा गरिराख्यो, बजेट ल्याउनु चाहिँ दिने भन नि त, किन संवैधानिक सङ्कट पर्छ भनेर। त्यसरी नै के गर्नुपर्छ भने आपसको विवाद जे भए पनि बजेट ल्याउने संवैधानिक सङ्कट त्यसलाई टार्न चाहिँ एकजुट हुनैपर्छ। उनीहरू संसदमा भए, सङ्घीय संसदमा उहाँहरू पनि एकजुट भएर गरिदियो भने ल अब बालेनले राजनीति गर्न थालेछन्, राजनीति बुझ्न थालेछन् भन्ने हुन्छ। अब मैले सल्लाह दिने हो, भेट्न जाने कुरा आउँदैन। हेर्नुहोस् अब उनले हेर्छन् बुझ्छन् भने उनी चाहिँ एक कदम पछाडि सरेर अहिले जे स्थिति छ त्यसमा उनले कहाँ साइन गर्नुपर्छ भनेर बजेट चाहिँ ल्याइदिनुपर्छ। यो मेरो अनुरोध छ उहाँलाई, धेरै नरिसाउनुहोस्।
स्वतन्त्र व्यक्ति हुन्, ऊबाट धेरै मान्छेको अपेक्षा छ नि, तर यो अवस्थाले गर्दाखेरि यहाँ त अब अनेक विकल्पका व्यक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा सुझावहरू आइरहेका छन्।
त्यही त छ।
त्यो सम्भव कस्तो हुनसक्छ डाक्टर साहब? जस्तै हर्क रवि बालेन अथवा अरू कुनै विकल्पका व्यक्तिहरू, कुलमान,
उनीहरूले पार्टी खोले भयो, कुलमानलाई नेतृत्वमा राखेर पार्टी खोले भयो, अथवा कुलमानलाई त्यहाँ चुनाव उठा भयो अहिले होइन, त्यहाँ छ नि त, एकजना उठाइदिए भयो।
रूपन्देही,
त्यस्तो केही गऱ्यो भने हुनसक्छ। अब नगऱ्यो भने म के देख्छु भनेदेखि 84को चुनाव भएको अब नजिक आइसक्यो, अब यताउता लन्ठ्याङ लुन्ठुङ गरेर सकाउँछन्। अब केपी ओलीले एक वर्षमा केपी ओलीलाई सहयोग गरेर आउँछन्, केपी ओलीको म्याच सकिने बित्तिकै शेरबहादुर देउपालाई दिने बेलामा दिन्छ कि दिँदैन त्यो चाहिँ भगवान् जाने।
त्यो सम्भावना कम हुनसक्छ। देउवाले प्रधानमन्त्री पद पाउन सम्भावना कम छ।
नेकपा बनाइदिन सक्छ नि त, फेरि नेकपा बनाएर अगाडि बढिदिन सक्छन्।
चुनावमा त्यो हुन सक्नु, जोखिम बढ्यो भने त्यो गर्न सक्छ एमाले।
एमाले त गरेर एमाले माओवादी कुकुर पार्टी मिलेर उठेर 84मा चाहिँ कम्युनिस्टमय नेपाल बनाउनु पनि सक्छन् होइन।
होइन भनेदेखि
माकुनेहरू फेरि फिर्का आउनुहोस् त, यता रामकुमारी झाँक्रीको प्रकरण के हो भनिदिनुहोस् त।
रामकुमार झाँक्रीले उसलाई अब रामकुमार झाँक्री बुलेती हानेर राजनीति गरेको मान्छेलाई मैले के प्रकरण भन्नु?
होइन, गणतन्त्र ल्याउन ठुलो भूमिका हो, महिला हुन्, एउटा जुझारु युवा हुन्, नेत्री हुन्, मन्त्री भइसकेकी मान्छे हुन्।
होइन, तपाईँले ल्याउने भूमिका भएदेखि सुन्नु, ल्याउने त्यही त मन्त्री हुँदाखेरि के चाहिँ किन लसरपाटलाई केही गरेनन्? के होइन गर्ने सोच छ तर उसलाई गर्न दिएन, यो पनि बुझ्नु फेरि उनलाई
तर अहिले अब जुन माकुनेलाई जुन उहाँले आरोप लगाउनु भएको छ अथवा चाहिँ यसरी हुँदैन, यो नेतृत्वबाट हुँदैन,
अनि जतिसुकै दुश्मन भए पनि, डिभोर्सै गरेको श्रीमान भए पनि सिनो चाहिँ भन्न पाइँदैन के,
त्यो भन्न पाइँदैन।
भन्नु पाइँदैन। उहाँले भन्नुभयो त्यो गलत गर्नुभयो, आफू पहिले त्यो पदबाट राजीनामा दियो, त्यो पार्टीको त्यो पदबाट राजीनामा दिएर गएर अनि भन्न पाइयो। तर उहाँ त्यहाँ पनि बसिरहने, अनि एकताको हात तानेर कुदाएर लिएर निर्वाचन आयोग लिएर पनि जाने। मैले त के एउटा कार्टुन हाल्नु न भनेको बनाएँ, एउटा चाहिँ केपी ओली के अरे उसलाई पहिलो स्टेपमा पहिलो फोटो हात तान्दै निर्वाचन आयोग छिराएको, दोस्रो फोटो केपी ओलीलाई एउटा उसको एमाले कार्यक्रममा गएर फुलमाला दिएर यसो गरेको, फुल दिएर होइन केपी ओलीलाई, अनि यता हेरेर चाहिँ सिनो जस्तो बनाइदिएर राखेर यो चाहिँ सिनो भयो भन्ने पार्को यसो क्या देखाएर अनि राम्रो कार्टुन चल्छ क्या त्यो। तपाईँहरू सिनो कति वर्षभित्रमा त्यो सिनो भयो भने त पहिले भगवान् जस्तो मानेको मान्छेलाई सिनो कति वर्षभित्रमा बनाए? 2 वर्ष 3 वर्ष त्यस्तो हो नि
म त रामकुमारको अभियान के त, यो नेकपा एस खतरा छ। अब जुन प्रकरण लागु माधव नेपाल अध्यक्ष स्वयंलाई,
होइन नि। रामकुमारी होइन, यसो हो, रामकुमारीलाई सदस्यमा जान भन्यो भने ऊ जान्थेन होला, त्यहाँ के के हुन्थ्यो, प्राविधिक कुराहरू छ, एमाले गइसक्ने मान्छे हुन्। अब माधव नेपाललाई ठुलो गाली गऱ्यो भने ठुलो पद पाइन्छ भनेर त गाली गरेको
होइन माधव नेपाल पनि आफू पनि त प्रकरणमा मुछिए नि त पहिलोपटक, अझै पनि उनको मुद्दा सकिएको छैन।
होइन। अब त्यो त मुद्दा मुछ
यसले गर्दा पार्टी खतरामा अथवा कि नेकपा एमालेसँग मिल्नुपर्ने स्थिति
त्यो त मिल उनीहरू मिलेकै राम्रो हुन्छ मैले भने हो त नि।
अझै पनि।
म त पहिले भने उनीहरू मिल्नुहोस्, तपाईँ अझ नेकपा पुरै मिल्नुहोस्, तपाईँको पार्टी एमालेसँग मिल्नुहोस्, फेरि त्यो पार्टी उता मिल्नुहोस्, कम्युनिस्टहरू एक हुनुहोस्। यसले भयो भने देशको स्थायित्वको लागि अलिकति सहयोग हुन्छ, ल्याङ ल्याङ हुँदैन। तर तपाईँ मिल्नुहुन्न भने मैले के भन्ने, कम्युनिस्टहरू फेरि यस्तो हुन्छ, कम्युनिस्ट सन्का स्वभाव हुँदो रहेछ कि कहिलेकाहीँ एउटा सानो सिद्धान्तले नमिल्ने भन्दो रहेछन् क्या। अब त्यसो भएपछि कम्युनिस्टहरू नेपालमा मिल्नुपर्ने हो किन, तर नेपालमा कम्युनिस्ट छ र भन्ने पनि फेरि प्रश्न आउँछ फेरि। कम्युनिस्ट चरित्र छैन, जुन चरित्र कम्युनिस्ट हो त्यो चरित्रको मान्छेहरू छैनन्।
अहिले त्यो अवस्था।
त्यसो भएपछि जे छ त्यही चलिरहेको छ। विदेशीले यसो दाना पानी फ्याल्छन्, त्यसैबाट पार्टी खोलेका छन्, भत्ता पाएका छन्, घुमेका छन्, जुलुस गरेका छन्, आन्दोलन गरेका छन्, जनतालाई बेकुफ बनाएका छन्। तर भ्रष्टाचारको मामला सबै एक ठाउँ जम्मा भइहाल्छन्, कमिसनको मामला सबै एक ठाउँ हुन्छन्। कमिसन आफूले पाएन भने विरोध गर्न थाल्छन्, त्यो देखेको कुरा हो। अनि यस्तोमा हामीले बहस गरेर बेकारमा अब त्यो माधव कुमार नेपाल दुई पटक उनलाई उसैलाई परिसक्यो क्या, प्रधानमन्त्री भइसक्यो, उसले बयान दिनु पऱ्यो, ललिता निवास प्रकरण दिनु पऱ्यो, यहाँ पनि दिनु पऱ्यो। अनि नैतिकता हुँदैन उसलाई, अर्कोलाई कार्यभार अध्यक्ष दिएर बस्नु पर्दैन त्यो पार्टीमा, छैन नैतिकता। ए उहीँ चाहिन्छ भने होला यस्तो के अरे मान्छे फर्स्ट जनता फ्रस्ट्रेसन भइसक्यो क्या, भ्रष्टाचार गरेको आरोप छ यत्रो गरेछ, अनि उल्टै जसले भ्रष्टाचारको मुद्दा लेख त्यसलाई गाली गरेछ क्या। फेरि भ्रष्टाचार गरेको छानबिन गर्नु दिनु पऱ्यो नि त, छानबिन गरेर भेट्दैन भने मैले के भन्नु छ, अफ्ताब आलम त भेटेन भनेर छुटिसक्यो। अनि के माधव कुमार नेपाल छुट्दैन होला, तपाईँले के सोच्नुहोस्, जेलै पर्नु परेन, छुटिहाल्छन् नि। यदि उहाँ हुनु भएन भने बर्थडे राजाको यसपालि आयो, अर्को साल पनि आउँछ, तेन्जिङ मनाउनु पर्ने स्थिति हुनसक्छ।
तर राजाका कुराहरू भइराख्दाखेरि यतापट्टि गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रको सरकार छ जसमा समितिदेखि संसदसम्म विभिन्न किसिमका प्रकरण काण्डै काण्ड आएको देखिन्छ। जस्तै कुलिङ पिरियडले आज पनि संसद अवरुद्ध राष्ट्रपति राप्रपाले गरेका छन्, रामहरि खत्रीवालले राजीनामा दिनुपर्छ भन्ने सँगसँगै आज संसदीय समिति पनि बनेको छ। यो प्रकरण कस्तो रहेछ, यसले उग्र रूप लिइरहेछ?
होइन, बन्नुपर्छ, गल्ती गरेको भने के छ, तर प्रक्रिया जान्छ। अब उनले साइन गरे पनि हेरेको भने प्राविधिक के हुन्छ भने नि कसको ल्यापटपमा त सच्चाइको थाहा हुन्छ क्या। म त तपाईँ प्राविधिक आइटीको मान्छे सोध्नुहोस् क्या, सुरुमा त्यो के थियो जतिखेर त्यो फाइनल गर्न दिइयो त्यहाँ के सच्चाइ हो त्यो पनि थाहा हुन्छ क्या, के के सच्चाइ हो भने पनि थाहा हुन्छ। पहिलो फाइल र यसमा के अन्तर छ भने हेर्ने, पहिले त्यहाँ पेन ड्राइभर त्यो जसलाई दिएको जुन जुन अधिकृतले गरे भन्छ नि उसकोमा गइसकेपछि, उसको ल्यापटपमा गइसकेपछि पहिलेको र यसमा कुन कुन शब्द सच्चाइ भनेर तपाईँले भेरिफाई गर्नु, यो के अरे यो अहिलेको एआईले दिइहाल्छ। अनि त्यो ठ्याक्क त्यहीँ सच्चाइको देख्यो भने त यो सच्चाइ कसको टाइम कति बजी सच्चाइको पनि थाहा पाइन्छ कम्प्युटरमा। यति बजी सच्चाइको भनिसकेपछि कसको कम्प्युटरमा सच्चाइएको पनि थाहा हुन्छ भनेपछि त्यो कम्प्युटर कसले चलाउँछ भने त्यो मान्छे नजिक आयो नि पक्रिनलाई।
त्यो त अब छानबिन समितिले गर्छ। अहिले मैले विजय मिश्रले गरेर त भएन त्यहाँ गएर, होइन, जसले अधिकार पाएको छ उसले गर्छ भने मलाई लाग्छ ठ्याक्कै यसले चाहिँ सच्याएको भन्ने कुरा थाहा पाउन सकिन्छ।
त रामहरि खतिवडा म त होइन, म निर्दोष छु भन्छन्,
उसले गरेकै होइन, कम्प्युटर ल्यापटप उसले ट्याप चलाएर आउँछ।
तर उनी त साइन गर्ने प्रमुख थियो नि, यसो पढ्नु पर्थ्यो, हेर्नु पर्थ्यो भन्ने प्रश्न आइरहेछ नि बाहिरबाट।
ओ होइन, यसो हो क्या, पढ्नु पर्दा सबै पढेर कति साध्य हुन्छ, कति हुन्छ, तपाईँले सुरुको पढ्छ अलिक पढ्छ, विश्वास गर्छ नि, विश्वासमा चल्छ नि त। प्रत्येकपल्ट श्रीमतीलाई तपाईँले खानामा विष हालेछ कि क्या भनेर त पहिले त खायो भने खानुहुन्छ कहिले? विश्वास गर्नु पऱ्यो नि त।
होइन, त्यो कुरा लाग्नु होला।
कसरी हुन्छ? हुन्छ नि त। अब त्यो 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 कर्मचारीले अहिलेसम्म त्यत्रो वर्ष भयो कुनैमा गल्ती गरेको छैन, त्यहाँनिर कसैको प्रेसरले गल्ती गर्यो भने उसले विश्वास हुँदैन।
होइन, नैतिकताको आधारमा उनी राजीनामा दिनु पर्दैन थियो सुरुमै राम्ररी
अनि उसले त भन्यो त पार्टी छोड्यो भने झन् म छोड्छु भन्यो नि त।
पार्टी। तर काङ्ग्रेस पार्टी किन यो अवस्था लाचार भयो त्यसो भए?
हो, अब त्यो त काङ्ग्रेसलाई सोध्नु पऱ्यो नि त।
होइन,
काङ्ग्रेस उहाँ व्यक्तिगत म दोष दिने किन, मबाट पनि धेरै पटक यस्तो मिस्टेक भएको छ। म आफै टाइप गर्छु, आफै टाइप गर्दा मेरो मिस्टेक भइरहेको हुन्छ, अनि पछि म फेरि सच्याउँछु कि म कम्प्युटर धेरै चलाउँछु क्या, मलाई थाहा छ नि त, होइन। त्यसो भएकोले कम्प्युटरको सिस्टम फेरि कपी पेस्ट गर्दाखेरि त्यहाँ हाल्दा कसैले कसैले त हालेको थाहा पाइसक्यो, कुनै न कुनै कर्मचारीले हो, त्यो कर्मचारीले लुक्न खोजिरहेको छ। त्यसो भएपछि तर त्यो पत्ता लगाउन सकिन्छ, एउटा आइटीको राम्रो मान्छे ल्याएर राम्ररीले पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि यत्रो ठुलो आयोग गरेर खर्च पनि गर्नु पर्दैन। जहाँसम्म उहाँले राजीनामा दिनुपर्ने कुरा हो, यहाँनिर तपाईँलाई थाहा छ त्यत्रो पैसाको आरोप लागेको ठुल्ठुलो मान्छेले राजीनामा दिएको छैनन् रामहरि खतिवडा।
होइन त एउटा काङ्ग्रेस डेमोक्रेटिक पार्टीले एउटा नैतिकता देखाइदियो हुन्थ्यो नि त, सम्झेर एउटा इतिहास सम्झेर भन्ने कुरा।
होइन, तपाईँले नैतिकता भन्ने कुरा के, उसले गरेको कुरा पनि नैतिकता हुन्छ, नगरेको कुरामा कसरी हुन्छ? नखाएको विष कसरी लाग्छ? गरेको भएन हो नैतिकताको कुरा गर्नु। कसैले गाली गर्दै हिँड्यो नि राजीनामा दिँदै हिँड्नु पऱ्यो, मिलेन नि त। त्यसो भएपछि राजनीतिको फेरि के हुन्छ र साम दाम दण्ड सबै प्रयोग गर्नुपर्छ। अब उहाँलाई छानबिनको लागि प्रशस्त ठाउँ खुला गरिदिनु भएको छ, छानबिन हुन्छ, कमिटी गठन गर्ने भनेकै छ, सबै गरिसकेको छ। अब यसले गर्दाखेरि यसलाई तिल्ला तार बनाउनुभन्दा त्यहाँ कुनै एउटा कर्मचारीको खुरापात छ, त्यो को हो भन्ने कुरा पत्ता लगाउनु। म त सक्छु, अर्को कुरा छोड्नु न,
तर यहाँ भन्छन् भिजिट भिसा प्रकरणलाई सेलाउनलाई यो निकालियो भन्ने पनि एउटा बाहिर हल्ला छ
त्यो त गफाडीहरूको गफ मात्रै हो,
कि राजनीतिक यो एउटा हुनसक्छ कि?
होइन, त्यो त गफाडीको गफ हो। भिजिट भिसाको कुरा पनि आयोग गठन भइसकेको छ, कसरी के अरे ओझल गर्नु भनेको आयोग गठन भइसकेको छ, मान्छेले नियुक्ति पत्र बुझिसकेका छन्, काम सुरु गरिसकेका छन्। अनि ओझलमा पनि काम सुरु गरेको प्रत्येक दिन हल्ला गर्नुपर्छ र उसले गर्नु पर्दैन नि त। उसले रिपोर्ट त बुझाउने टाइमसम्म नबुझायो भने कुरा आयो। अब काम गर्न सकारात्मक कुरा दिनुपर्छ, उहाँले गर्दै हुनुहुन्छ भने हौसला दिनुपर्छ, हिम्मत गर्नुहोस्, सही कुरा ल्याउनुहोस् भने हौसला। ओझेलमा पार्नलाई गरे रे भनेर यो फेरि के भने नेपाल कुरोटीहरूको देश हो, कुनै कुरोटीले भन्यो होला, फेसबुकमा हेऱ्यो तपाईँले त्यही हेरेर भन्ने हुन्छ।
अर्को चर्चा एकदमै घातक कुरा गरे भन्ने कुराको विरोध सहितको आज संशोधन कुरो उठ्यो। जस्तै जसपा नेता तथा पूर्व सांसद अशोक यादवले चाहिँ एक दिन नेपालबाट अलग हुनसक्छ मधेस, हामीलाई चाहिँ मधेसी जनतालाई चाहिँ दोस्रो दर्जाको नागरिक बनाइयो भन्दै जय बिहार जय भारत भन्दै उनी चाहिँ फरार भए भिडियो र पूर्व प्रहरी प्रमुखहरूलाई आरोप लगाएर उनी हिँडे। जब अघिल्लो प्रकरणदेखि कुरा ल्याउँदाखेरि यो के हो, यसले के देख्छ?
यस्तो सुन्नु, तपाईँले उनले जुन भने नि त्यो भन्ने उनी पहिलो व्यक्ति होइनन्।
तपाईँ त मधेसमै पिएचडी गरेको मान्छे, त्यहाँ उठबस गर्नुभएको मान्छे
उनको नाम त्यही त मैले बुझेँ, उनको नाम 100 जनाभन्दा पछाडि 101, 102, 103 पुग्छ भन्ने मध्येमा है।
अशोक यादव हुनी।
सांसद भइसकेको मध्येबाट फेरि भन्छु, नर्मल सर्वसाधारण हो भने उसको नाउँ चाहिँ 5000 6000तिर पर्छ है। तपाईँ त्यो भन्ने मान्छे किनभनेदेखि फर्स्टमा पहिलो कसले भन त, पहिले भारतको रले भन, सन् 2015सम्ममा नेपाललाई नेपालको तराई भागलाई भारतमा गाभ्ने भारतले भन्नु है, त्यो नेपालीले भनेको त होइन। तर त्यो भनेको किताब आरके यादवले लेख्नुभयो, त्यो किताब नेपालको बजारमा छ्यास छ्यासी पाउँछ, लाइब्रेरी जानुहोस् पाउँछ। त्यो मान्छे यहाँ आउनुहुन्छ तर नेपाल सरकारले पक्रिन सकेन होला, किन तैँले यसो लेखेस् भनेर। त्यति मात्रै होइन, त्यो किताब नेपालीमा उल्था भएर हजारौँ प्रति यहाँ पसल पसलमा, कुन पसलमा छैन होला भन्नु अहिले पुस्तक पसलमा सबैले किनेर पढेका छन्। मेरो घरमा एउटा किताब छ त्यो, मेरो त त्यो अङ्ग्रेजीको फोटोकपी पनि छ। त्यही भएर त्यतिखेर त 2015सम्म गाभ्ने भनेको थियो, अहिले चाहिँ 2025मा गाभ्ने भनेको छ, अहिले 25 फेरि दोहोऱ्याएर त्यो किताब निक्ल्यो भने त्यहाँ 35 पनि बन्न सक्छ है फेरि त्यो मैले त्यो देखेको। यो कुराले गर्दा के देखिन्छ भने पहिले त रले गर्यो त्यो कुरा डिजाइन, त्यस पछाडि कसले गर्यो, एकजना मन्त्री हुनुहुन्छ अहिले बहालवाला मन्त्री हुनुहुन्छ रौतहटको के अरे महोत्तरीको श्रम मन्त्री, के नाउँ भन्नुहोस्, शरद सिंह भण्डारीले, उहाँले मन्त्रीकै हैसियतले भन्नुभएको थियो, राजीनामा दिनु परेको थियो पहिले योभन्दा अगाडि।
शरद सिंह भण्डारी हो,
तराई टुक्रिन्छ यस्तो गऱ्यो भने भनिदिनु भएको थियो, उहाँले राजीनामा दिनु पऱ्यो हो। तर उहाँ के हुन्छ त अहिले मन्त्री हुनुहुन्छ।
एकदम
त्यस पछाडि मोहन ठाकुरले एकपल्ट भनेको थिए, ऐसा ही होगा तो अलग बना देंगे भन्ने खालको कुरा गर्नुभएको थियो। मोहन ठाकुर पनि सांसद हुनुहुन्छ। अब हेर्नुहोस्, यस पछाडि सीके राउतले भन्नुभएको थियो
हो,
तराई भिन्नै भनेर उहाँले अभियानै चलाउनु भएको थियो, पार्टी खोल्नुभयो, अहिले सांसद हुनुहुन्छ, भविष्यको प्रधानमन्त्री भने हामी व्याख्या गर्दैछौँ।
अभियानै थियो।
जयकृष्ण गोइतले तराई टुक्राउने भन्नुभएको थियो, ज्वाला सिंहले तराई टुक्राउने। मैले ज्वाला सिंहसँग सोधेँ, तपाईँ त तराई टुक्राउँछु के भनेको भन्दा माग त राख्नु पऱ्यो नि, बार्गेनिङ भएपछि बिचमा आउँछ नि पोइन्ट। हेर्नु भएको कुरो उहाँको भनाइ के थियो भने माग राखेको हो सर हामीले, तर त्यही चाहिन्छ भनेको छैन, हामीलाई न्याय दिए भइगयो नि, न्याय नदिएपछि रिसाएर पो त भनेको त भन्नु क्या उहाँले। भनेपछि कुरा त त्यहाँनिर रहेछ। हेर्नुहोस्, रिसको आवेगमा भनेको हो।
तर मधेसी जनतालाई चाहिँ टाउकोमा टेकेर
म सुन्नु, म यसो सुन्नु न, भनेपछि यो सबै अभिव्यक्तिहरू, चाहे त्यो सीके राउत के अरे गरेको होस्, चाहे त्यो शरद सिंह भण्डारीले, चाहे मोहन ठाकुरले, चाहे तपाईँको यो अशोक यादव, सबैले रिसको आवेगमा भनेको हो। शास्त्रले के भन्छ, रिसको आवेगमा र धेरै खुसी भएको बेला कुनै निर्णय नगर्नु भन्छ।
यिनी पनि पहिलाका सांसद हुन्, जनताको मत लिएर सांसद हुने, अनि जनतालाई नै यसो भन्ने। मधेस त अब कतिपटक आन्दोलन भए, कति शहीद भए, मधेसबाटै सुरुवातका राष्ट्रपति भए, तर मधेसी जनतालाई किन यो अवस्थामा भन्छन् तिनी जनप्रतिनिधिले भन्ने प्रश्न तपाईँ एउटा विश्लेषक, त्यति बेलाको पत्रकार भएको नाताले
त्यही त मैले नेपालको मधेस आन्दोलनमा पिएचडी गरेको हेर्नुहोस्, त्यही भएर मलाई सबै थाहा छ।
हो। अनि
किनभने उहाँले त्यसरी राष्ट्रविरोधी कुरा गर्नु हुँदैन थियो, एउटा देवन नेपाली नागरिक भएर राष्ट्रविरोधी कुरा गर्नु हुँदैन थियो, उहाँको ठुलो मिस्टेक हो। तर उहाँले तराई टुक्रा उता लान्छु भने झिँगाको शराबले डिङ्गा मर्छ भन्ने कुरा आउँछ क्या। उनले बोल्ने बित्तिकै हुने भयो त, यहाँ के के भइसक्यो थियो, बोल्ने बित्तिकै केही हुँदैन। हेर्नु, उनले आक्रोश व्यक्त गरे, उनलाई पीडा भयो, एउटा बोलेको भएर मलाई थुन्दिन भए यिनीहरूले भनेर 5000 मारेको भने जिम्मा लिने मान्छे पटक पटक प्रधानमन्त्री हुन्छ देशमा। मैले एउटा बोलेको भएर मलाई बिहारमा गएर बस्नु पऱ्यो, त्यो पनि छोरा कसको बिरामी उपचार गर्नु भनेर बहाना गर्न गएर उपचार गर्न गएँ। अब जय बिहार भन्ने हुन्छ उहाँले होइन, त्यो भन्नुको उहाँको लागि बाध्यता छ, नत्र दुर्गा प्रसाई जस्तो फेरि पक्रेर बुझाइदिएला भन्ने डर छ उहाँलाई फेरि। अनि विजय बिहार भनेपछि त अलिक बिहारले पनि अलिकति थामथुम गरेर यता भेटे उता भेटिन भन्न सक्छ भन्ने छ नि त। नेपाल सरकारले गिरफ्तारीको वारेन्ट जारी गरेको हो भने नेपाल सरकारबाट भारतमा खटेर गयो प्रहरी, उनको घरमा राति अस्ति प्रहरी देखिरहेको थिएँ मैले, एउटा भिडियोमा आइरहेको थियो, तर उनी भारतमा भएको थाहा पाइपाइ त्यो घरमा गएर के तमासा गर्नु त, फेरि गर्नुपर्छ त होइन भन्नु त। त्यसो भएपछि के देखिन्छ भने प्रहरीको सबै प्रहरी चोर हुँदैनन्, एक दुईवटा चोर भएको प्रहरी नेपाल प्रहरीले कारवाही गरेको छ। नेपाल प्रहरीले कानुन अनुसार अथवा नेपाल कानुन अनुसार उनीहरू कारवाहीमा परेका छन्, सबै दुध तर सबै प्रहरीलाई नराम्रो रूपमा लिनु हुँदैन। सिङ्गो नेपाल प्रहरी राम्रो हो, त्यसभित्रको उहाँलाई पीडा भयो होला, जो एसपी साहब हुनुहुन्छ उहाँले नखाएको होला, उहाँले झन् रोकेको होला, तर उसले के सबै प्रहरीलाई एउटा तराजुमा राखेर बोल्यो, हेपेर बोल्यो, अनि हेपाइ सहन उसलाई मन भएन होला, कहिले बुवाले गाली नगरेको, कहिले आमाले गाली नगरेको, कहिले आफूभन्दा ठुलो अफिसरले गाली नपाएर आफू राम्रो काम गरेर हिँडेको मान्छेलाई एउटा दुई कौडीको नेताले तथानाम गाली गर्छ भनेदेखि कसरी सहन्छ एउटा राष्ट्रभक्त देशभक्त सेवा गर्ने सुरक्षा निकायको मान्छेले? सहँदै सहँदैन नि। उनले जे गरे ठिक गरे।